सोसियल वर्कर, हामीलाई लिडर किन चाहिन्छ, उम्मेदवार किन चाहिन्छ, निर्वाचन आयोग किन चाहिन्छ, किन प्रशासन चाहिन्छ, किन संविधान सभा बन्नुपर्छ भन्ने बारे केही थाहा छैन। यहाँ त नाटक जस्तो जो पाएन त्यो पास्रङ पुस्रङ, केही दिमाग भएको मान्छेलाई पागल बनाइदियो, दिमाग नभएको मान्छेलाई मक्ख पारिदिएर देशै खत्तम।
नमस्ते। आज तपाईँ हामी माझ हुनुहुन्छ सर्लाही क्षेत्र नम्बर 3 मा सङ्घीय लोकतान्त्रिक समाजवादी पार्टीबाट प्रत्यक्षतर्फको उम्मेदवारीको दावा गरेकी नेत्री तथा समाजसेवी ज्ञानु लामा। ज्ञानुजी, एकचोटि हाम्रो दर्शकलाई रोएर स्वागत गरिदिनुहुन्छ कि?
पहिले तपाईँ अर्कै मान्छे खोज्थ्यो नि, हेर्नुहोस् के भनेर दिमाग फुस्काइदिनु खोजेर।
पुलिस प्रशासनले उम्मेदवारी दर्ता गर्न मानेन होइन, के भन्नु त तपाईँलाई? के
यो चाहिँ अघि मलाई त्यहाँ पुलिसले भन्यो 50 जना मान्छे लिएर आऊ भन्यो, समाजसेवाको मतलब छैन हामीलाई भन्यो, 50 जना बाजा गाजा ल्याएर दर्ता गर्न आउनुपर्छ भन्दै थियो।
तपाईँलाई पार्टीले नै समर्थन गर्दैन भन्ने कुरो पहिले थाहा थिएन?
हेर्नुहोस् के भनेर दिमाग फुस्काइदिनु खोजेर। म पनि त देश हाँक्नु सक्छ, समाजको सेवा गर्न सक्छ, बौला बनाइदियो मलाई।
भएको चाहिँ के त? एकचोटि सिँगान पुस्दै भनिदिनुहोस् त सविस्तार।
मेरो यो प्रत्यक्ष उम्मेदवार हुँदाखेरि सभासद उम्मेदवार हुँदा पनि उर्मिलाको भएको थियो, ऊ बौद्धको बासिन्दा थियो, उसैकोबाट भएको थियो। फेरि मेयरमा लड्दा पनि उसैकोबाट भएको थियो, यसपालि मात्र भएन।
एकपटक हल्का इङ्ग्लिस खोकिदिनुहोस् न।
I am a social worker. I can lead a country. I get lots problem. They didn't give me to enter there also. I saw them my card and all. Even though they didn't want enter me, they told me I need what 50%. Till 3 o'clock, nobody tell anything. After 3, then I get what a message from there. Now where I'll go and search about that? It's very difficult for me.
हेत्तेरी, हुनिदिनुहोस् न त, अर्को पटक उठाउँला।
ट्याम गइसक्यो, ट्याम गइसकेर हुन्छ, मान्छे मरिसक्यो त मान्छे बिउजिँदैन नि। अनि ट्याम गएपछि मलाई त्यो I didn't get time to what enjoy in this election, so I get lots of problem
किन रोको रे? एकपटक प्रकाश पारिदिनुहोस् त फेरि।
because I have to join in this election. I have to live a life. I can make a life to other people also.
ऊ डर लाग्यो, कस्तो इङ्ग्लिस हान्यो, एकचोटि नेपाली बोलिदिनुहोस् न।
र यो के अरे उसको बौद्धबाट थियो, अनि त्यहाँबाट सबै बौद्धबाट नै हुन्थ्यो। अहिले आएर त्यहाँ कम्प्युटरमा मिलेन भनेर 7 नम्बर रहेछ भनेर मेरो डिस्टर्ब भयो।
6 नम्बर वडाको चाहियो एकजना।
6को चाहियो, अब 6को अहिलेको अहिले कहाँ हुने, अहिलेको अहिले टोइलेट गर भन्दा टोइलेट आउँदैन।
छ्या छ्या छ्या, लाज नभएको, कस्तो टोयलेटको कुरा गरेर होला। अनि चुनाव चाहिँ किन लड्नु परेन?
म बाँच्नु छ।
ए रुन्ची आन्टी, तपाईँको छोटो असली परिचय दिनुहोस् त।
र ज्ञानु लामा हो, ज्वाला देवी चण्डी माता। मैले डाक्टरले नसके बिरामी, धामीजाङले नसके काल नायिका, आन्डा भुँडी नपुगेका बिरामीहरू छुने बित्तिकै जाति पर्छ र मैले अरू अरूको प्रब्लमहरू पनि सल्भ गर्नु सक्ने मसँग क्षमता छ, किनभने I am social workers friends and all.
बाफ रे बाफ, डाक्टर र झाँक्री भन्दा पनि ठुलो नेता पाए नेपालीलाई के चाहियो? बाजाको व्यवस्था गरिदिउँ त।
अनि हामी त कन्ट्री लिड पो गर्ने हो त, हामीले केलाई बाजा गाजा देखाउनु छ?
डकुमेन्ट चाहिँ फेक हो कि? एकपटक हेरौँ त, हेरौँ खै।
मेरो यहाँ टिकट पनि काटिसक्यो, 10,000को 5,000, यो सबै भइसक्यो, मेरो सबै रेडी भइसक्यो, फोटो सोटो सब रेडी भइसक्यो सबै।
देखिहाल्नुभयो दर्शकवृन्द, आगामी चुनावमा उठ्न लागेका नेताहरू कस्ता कस्ता छन्, कोही कस्ता कोही कस्ता, अनेक अनेक थरीका छन्। हामीले चुनावमा भोट हाल्दा चाहिँ अलिकति स्वविवेक प्रयोग गरेर भोट हालौँ भन्ने छोटो जानकारीको साथ आजको लागि बिदा हुन्छु। नमस्ते।